यम यम वापि स्मरेन्त भावम तज्जातन्ते कलेवरम तम तमैवैति कौन्तेय सदा तद्भाव भावित भन्नुहुन्छ भगवान्ले। यसको एन्सर, मर्ने बेलामा हामीहरूले जे थट हामीहरूको डोमिनेन्ट हुन्छ, हाम्रो गति कहाँ हुन्छ त त्यही थट अनुसारले हुन्छ।
Okay, dominant thought,
dominant attachment जहाँ राख्छौ नि तिमीले मर्ने बेलामा, तिम्रो चाहिँ नि गति कहाँ हुन्छ त त्यसपछि त्यस्तै हुन्छ। अघि हामीले सोल भनेको थियो कि थिएन, कस्तो थियो, तिमी चेन्ज भइरहेको थिएनौ नि त्यहाँ,
सानो हुँदादेखिको मेन कोर।
मरिसकेपछि नि त्यस्तै हुन्छ भन्ने केस हो क्या यो एक हिसाबले। अनलेस त्यहाँ ड्रामेटिक इभेन्ट भएन भने, जस्तै लाइक धेरै इक्जाम्पलहरू छ, हरिण भएको इक्जाम्पलहरू छ क्या पुराणमा क्या, एकदमै चाहिँ नि ज्ञान भएको व्यक्तिले चाहिँ हरिणमा एट्याचमेन्ट भएर अर्को जन्ममा मर्ने बेलामा हरिण भइदिन्छन् क्या, त्यस्तो केसहरू नि छ। तर यो चिट कोड होइन।
त्यो भन्न खोजेको चाहिँ लाइक डोमिनेन्ट थट त्यहाँ भयो, त्यसले गर्दा
यो चिट कोड चाहिँ होइन। यो चाहिँ कसरी काम गर्छ भने नि होइन, यो चाहिँ आजको डोमिनेन्ट थट तिम्रो भविष्यको ट्रेजेक्टरी हुन्छ क्या है। जुन कुरामा हामी फेमिलियर हुन्छौँ त्यो कुरा के लाग्छ, सेफ लाग्छ त्यो कुरा। सेफ लागेको कुरा के हुन्छ, हामी एट्र्याक्ट गर्छौँ र जे कुरा एट्र्याक्ट गर्छौँ त्यसलाई रिपिट गरिरहन्छौँ। त्यो रिपिटेसनले नै तिम्रो डोमिनेन्ट थट बनाउँछ। यदि सानैबाट तिमी चाहिँ नि के भन्छ नराम्रो चाहिँ नि लोभ गरिरहेछौ भने तिम्रो आगामी लाइफको डिसिजन केबाट बेस्ड हुन्छ त, लोभबाट बेस्ड हुन्छ। तर यदि तिमीले जोयबाट, ह्याप्पिनेसबाट, फर्गिभनेसबाट होइन, पेसेन्सबाट यदि डिसिजन लिइरहेछौ भने तिमीले भविष्यमा आएर तिम्रो डिसिजन पनि त्यसबाटै प्रेरित हुन्छ। हाम्रो डोमिनेन्ट थट नै हाम्रो आउने लाइफको ट्रेजेक्टरी हो। हाम्रो अहिलेको स्टेटले नै भविष्यको डिरेक्सन डिफाइन गर्छ क्या।